नमस्कार। यो 2025 इस्वी सनमा जनवरीमा जब डोनाल्ड ट्रम्प आए राष्ट्रपति भएर विश्वभरि नै भैँचालो ल्याए। एउटा साँच्चीकै चाहिँ मतलब के भने युग पुरुष, एउटा समयको पुरुषको रूपमा उनी परिचित भए। उनको कुरा सुनेर छक्क नपर्ने र चिन्तित नहुने, नहाँस्ने मान्छे भएनन्। कसैलाई चिन्ता पर्यो रोएर बसेका छन्, कोही हाँसेका छन् ठिक गर्यो भनेका छन्, कोही अप्रत्याशित रूपमा यो बोल्ने मान्छे कस्तो मान्छे त, दैवी शक्ति लिएर आएको मान्छे हो कि क्या हो पनि भन्न थाले। सबभन्दा पहिले उनको कति समयदेखि उनलाई त उनी त्यहाँभन्दा अगाडि पनि अमेरिकाको राष्ट्रपति भएर 4 वर्ष चलाइसकेका हुन्, तर उनीले यो चाहिँ नि मतलब समयमा आएर जुन किसिमको एउटा योजना बनाएर योजनाबद्ध रूपमा उनी आए र जिते, र जितेकै दिनमा जब 25 जनवरीमा उनले आएर ओहदाको शपथ लिए, त्यही दिनमा 100 भन्दा बढी कार्यकारी निर्देशन चाहिँ उनले जारी गरे। त्यो यति तयारीका साथ उनी आएका रहेछन् कि त्यसलाई चाहिँ नि मतलब के अरे प्रभावकारी रूपमा विश्वव्यापी रूपमा बनाउनको लागि उनले अरू कार्यहरू पनि सँगसँगै गर्दै आएको महसुस भयो। उनले बोलेपछि ठ्याक्कै रोकियो। हेर्नुहोस् त, बाफ्रे बाप, कम कुरा हो। एउटा मान्छेले बोलेको सेकेन्डभित्र त्यो सबै स्ट्यान्ड स्टिल ट्याक्क बन्द रोकिनु भने ठुलो कुरो हो, त्यो जो पायोले गर्न सक्दैन। सर्वप्रथम त उनले के भनेदेखि युएसएडको आज 60-70 वर्षदेखि चलिआएको एउटा कार्यक्रम युएसएआइडी भन्ने कार्यक्रम, मेरै आँखाले नै 17 साल 18 सालदेखि नेपालमा युएसआइडको म के भने लोगो देखेको र त्यो सहयोग आएको मेरो आँखाले देखाएको छ आज 60-62 वर्ष अगाडिदेखि नै। र यहाँ पनि तपाईँ सहकारीदेखि लिएर सहकारी विभागको स्थापनादेखि लिएर कृषि विकासमा, वन विकासमा मतलब युएसएड आएर कार्य गरेको मेरो आँखालाई देखेको छ र मैले देखेको छु, अनुभव गरेको छु। त्यो एकाएक ढ्याप्पै बन्द भयो। कति भने 3 महिनाको लागि, 90 दिनको लागि। अब 90 दिनको लागि बन्द हुनु भने धेरै ठुलो बन्द हो हेर्नुहोस्, किनभने यहाँ जतिले चाहिँ नि युएसएडका रकमहरू खाएका छन् एनजिओ आइएनजिओको नाउँमा, यहाँका चाहिँ नि पदाधिकारीहरू, यहाँ सत्तासीन व्यक्तिको नजिकका चाहिँ नि भाइ भतिजाहरू सबै तीन चित पर मूर्छा भएर बसेका छन्। कारण के छ भने उनीहरूको त युएसएड रोकिन्छ भने त सपनामा पनि थिएन। उनीहरूले लगानी गरिरहेका छन्। जस्तो कुन क्षेत्रमा उनीहरूले चाहिँ युएसएडको चाहिँ नि रकम बुझेका छन्, आर्थिक सहयोग बुझेका छन्, त्यो क्षेत्रमा त उनीहरूले लगानी सुरु गर्न थाल्यो। कसैको घर ठुलो भाडामा ल्यायो होला 4 लाख 5 लाख रुपियाँ प्रति महिना, मोटर सुविधा ल्यायो होला, स्टाफहरू होलान्, लाखौँ लाख तलब खाने स्टाफहरू होलान्। कार्यक्रममा लगानी आउँछ भन्ने पक्का भएपछि लगानी गर्ने, ऋण खोजेर नि लगानी गर्नु पर्यो। त्यो सबै बन्द भएपछि के होला भन्नुहोस् त। मान्छेको हिजो कमाएका कुराहरू एकै चाहिँ नि सर्टमा डोनाल्ड ट्रम्पको एउटा चाहिँ नि मतलब के भने बोलीले ढ्याम्मै चाहिँ नि मतलब के भने माथि पारा चाहिँ नि माथि 100बाट चाहिँ नि जिरोमा आइपुग्यो हेर्नुहोस् सबैको। तर यो कुरो राम्रो कि नराम्रो भने मेरो लागि चाहिँ राम्रो हो, किनभने एनजिओ र आइएनजिओले देशलाई सखाप पारिसकेका थिए, त यिनलाई ठाउँमा ल्याउनु पनि, यिनलाई बाटोमा ल्याउनु पनि यो हुनुपर्ने जरुरी थियो, यो भयो। म भन्छु डोनाल्ड ट्रम्पलाई धन्यवाद। यद्यपि नेपाल लस पर्छ आर्थिक रूपले, तर कुरो के भने अर्काको सैनिक पैसाले बाँचेर कति दिन बाँच्ने, अर्काले सास दिएर कति दिन बाँच्ने, अर्काले अक्सिजन दिएर कति दिन बाँच्ने। आइसियुमा राखेको चाहिँ मतलब के भने बिरामी जस्ता भइसक्यौँ हामी। अक्सिजन छैन्जेल बाँच्ने होइन भने मृत्युशैयामा जाने र आर्जगाड जाने भनेदेखि हाम्रो नेपालको अर्थनीति र हाम्रो नेपाली समाज आइसियुमा बसिराखेको रहेछ। हेर्नुहोस् त, अमेरिकन चाहिँ यो एड बन्द हुने बित्तिकै सबै चाहिँ मतलब मृत्युशैयामा जाने अवस्था आइसक्यो भने त्यो अवस्था किन आयो? हामी आफै हेल्दी किन बन्न सकेनौँ? हामी स्वस्थ किन हुन सकेनौँ? हामीलाई किन चाहिँ यस्तो किसिमको चाहिँ बिमारी पारिदियो? त्यो परनिर्भरता, अर्काको भर पर्ने कारणले गर्दा हामी निर्बल हुँदै गयौँ, स्वास्थ्य बिग्रियो हाम्रो, हामी आफू आफू रहेनौँ र हामी अर्काले पम्प दिएर फुलाएको बेलुन जस्तो भयौँ। उसले पम्प दिन छोडिसकेपछि आफ्नो ठाउँमा चाहिँ आइपुग्ने कस्तो भयो हेर्नुहोस् त। अच्छा, एकतिर त यो छ, त्यस कारणले पनि मैले आफू अब बिस्तारी रिलिफ हुन र आफू सुस्वस्थ हुन अब आफैले मेहनत गर्नु पर्दो रहेछ भन्ने कुराको नजिर पनि आयो र अब हामी कृषिमा लागौँ, उद्योगमा लागौँ र यी भ्रष्टहरूलाई प्रच्युत गरौँ पहिलो, जसलाई डोनाल्ड ट्रम्पले ठग भनिसक्यो। ठग हामी होइनौँ, नेपाली नेता ठग बन्या उसले, जसले कार्यकारी अधिकार प्रयोग गरेर नेपालको राज्य व्यवस्था सञ्चालन गरेको छ, ती सबै ठग हुन् भनिदिइसक्यो उसले। हामी ठगमा साबित भइसक्यौँ। हाम्रो चाहिँ मतलब के भने राज्य व्यवस्था तीन तहको चाहिँ सरकार, मतलब के भने सरकारको गठन, केन्द्र, प्रदेश र स्थानीय। प्रदेश आवश्यकतै छैन, यो ठगी खाने भाँडो हो भनिदिइसक्यो। हेर्नुहोस् त, आहा, यो कुरो त हामीले 74 सालदेखि बोलिआएको हो, 72 सालमै मतलब के सुरु भएपछि नै बोलेको हो। 74 सालपछि त विद्रोहमै हामी निस्केका हौँ र आज हामीलाई नेपाली जनताले साथ दिएनन्, हामीलाई नेपालका शासकहरूले साथ दिएनन्, तर डोनाल्ड ट्रम्पले साथ दिनुभयो, धन्यवाद छ। आज दूर देशमा बस्ने, अपोजिट ध्रुवमा बस्ने एउटा साधारण चाहिँ व्यक्ति जो अमेरिकाको राष्ट्रपति बन्नु पुग्यो, उहाँले बरु चिन्ता रहेछ नेपालमा भ्रष्टहरूको शासन छ र प्रदेश सरकारलाई बन्द गर्नुपर्छ भनेर उहाँले त्यहाँबाट सन्देश दिनुभयो। अब भन्नुहोस् त, अब यहाँका मान्छेको चाहिँ गति के भयो? हामीले भनेको कुरा अहिले सम्झिँदा हुन् नि, होइन? रेकर्ड छ, युट्युबमा हेर्नुहोस् गएर। भरत जङ्गमले जहिले पनि तपाईँको चाहिँ मतलब के भने प्रदेश सरकारको विरोध गरेको छ, यो अहिलेको शासन व्यवस्थाको विरोध गरेको छ, अहिले भएका भ्रष्टाचारीहरूको विरोध गरेको छ। अहिले भएका भ्रष्टाचारीको विरोध गर्दा भरत जङ्गम चाहिँ पनिसमेन्टमा परेको छ। त भने यो मलाई चिनेको जानेको नेपालको हित गर्छ भन्ने लागेको पनि थिएन डोनाल्ड ट्रम्प, सन्का व्यक्ति जस्तो लाग्थ्यो मलाई। तर कहिलेकाहीँ त्यस्ता सन्का व्यक्तिले नि आयुर्वेदको औषधिमा चाहिँ नि अमृत दान दिएको जस्तो अमृत दान मिल्यो मलाई, साँच्चीकै अमृत पाए जस्तो मलाई फिल भइरहेछ कि मेरो बोली, मेरो भनाइ, मेरो जिज्ञासा, मेरो लडाइँलाई उनले साथ दिए। त्यो के हो भने प्रदेश सरकारको खारिजी। अब नगरी पनि हुँदैन, हेर्नुहोस् न, तपाईँलाई धेरै मतलब उदाहरण दिन सकिन्छ, तर एउटा चाहिँ नि प्रत्यक्ष मतलब के देखिने उदाहरण के हो भने एक नम्बर प्रदेश जसको चाहिँ मतलब के कोशी प्रदेश भनिन्छ, त्यो प्रदेशमा 7 वर्ष भयो राज्य मतलब प्रदेश सरकार चलेको, त्यहाँ 9वटा सरकार आइसक्यो। ल बताउनुहोस्, एक वर्ष पनि एउटा सरकार टिकेन, कस्तो प्रदेश सरकार रहेछ। अच्छा, अर्को कुरो सुन्नुहोस्, मन्त्री 6वटा चाहिँ मतलब के भने मुख्यमन्त्री फेरिएछन्। अब बताउनुहोस्, एउटा मुख्यमन्त्री फेरिँदा उसलाई राज्य व्यवस्थाले के के दिनुपर्छ? गाडी दिनु पर्यो, उसको घरको चाहिँ मतलब के भने सुविधा दिनु पर्यो, फर्निचर दिनु पर्यो, स्टाफ दिनु पर्यो, कम्प्युटर दिनु पर्यो, अनेक किसिमका मतलब लजिस्टिक्स चाहिँ सपोर्ट गर्नुपर्छ सरकारले। त्यसमा कति खर्च हुन्छ? डोनाल्ड ट्रम्पले अमेरिका वासिङटनबाट बोल्नुभयो, त्यसको लागि उहाँलाई साधुवाद दिनैपर्छ हामीले। र वास्तवमा उहाँले नेपालप्रति देखाएको एउटा गुण हामीले बिर्सिनु हुँदैन। हामीलाई स्वावलम्बी बनाउन उहाँले मतलब के भने इसारा गर्नुभएको छ, आफ्नो खुट्टामा टिक्नको लागि इसारा गर्नुभएको छ। यहाँ चाहिँ छट्टुहरूले चाहिँ मतलब के भने आइएनजिओ एनजिओले पैसा खाएर चाहिँ देशलाई डुबाइराखेको कुराको सङ्केत दिनुभएको छ। त्यसैले उहाँलाई धन्यवाद छ र डोनाल्ड ट्रम्पले जुन किसिमको चाहिँ हामीलाई सहयोग गर्नुभयो त्यसका लागि साधुवाद छ भन्ने पनि मेरो भनाइ छ। हस्, धन्यवाद।